डे बाई डे हाल्दा चाहिँ एकदमै राम्रो हुन्छ भ्लग चाहिँ, तर मैले हप्तामा पनि हाल्नु सकिरहेको छुइनँ क्या, किन भन्दाखेरि टोटल्ली 10 फिटको कुरा गर्नेछु। 10 फिट कहाँ पुग्छ है त गाइस? 10 फिट चाहिँ यहाँ पुग्छ, 10 फिट चाहिँ ठ्याक्कै यहाँ पुग्दो रहेछ, यहाँ काट्नुपर्ने हुन्छ है त गाइस। यहाँ र यहाँ, अब यहाँ पनि टक्क होल गर्नुपर्ने हुन्छ यहाँ र यहाँ।
30, 31।
हेलो नमस्ते everyone, welcome back to my new vlog. Back to back मेरो न्यू भ्लग आइसकेको छ र I hope तपाईँ एकदम आराम सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन भएर आइसकेको छु। मेरो भ्लगलाई चाहिँ रेगुलर दिनु सकिरहेको छुइनँ। डे बाई डे हाल्दा चाहिँ एकदमै राम्रो हुन्छ भ्लग चाहिँ, तर मैले हप्तामा पनि हाल्नु सकिरहेको छुइनँ क्या, किन भन्दाखेरि अब अहिले पढिँदैछ नि त, स्कुल पढिँदैछ, अब पहिलो प्राथमिकता भनेको पढाइ हो, त्यस कारणले गर्दा पहिलो प्राथमिकता पढाइले दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि त्यस्तै भ्लग अब त्यस्तै त्यस्तै गर्नुपर्छ होइन। पहिलो प्राथमिकता म चाहिँ पढाइलाई नै दिन्छु, त्यस कारणले गर्दा अब स्कुल जाँदै ठिक हुन्छ क्या, भ्लग बनाउनु भन्दा पनि स्कुल जाँदै ठिक हुन्छ, अनि भ्लगै बनाउनु पाइँदैन। अनि शनिबार पनि अब काम गर्नु कि अब नुहाइधुवाइ अनि सरसफाइ गर्दै अब ठिक हुन्छ क्या, अब टाइम सकिहाल्छ। आजको भ्लग चाहिँ एकदमै इम्पोर्टेन्ट र हेल्पफुल हुनेछ, तपाईँहरूलाई पनि हेल्पफुल हुनेछ अनि मलाई पनि हेल्पफुल हुनेछ। किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ आज म मेरो भ्लग मार्फत कसरी ह्याभिङ बार बनाउने घरमा होइन, घरमा बसी बसी कसरी पुलअप्स बार बनाउने भनेर तपाईँहरूलाई म मेरै भिडियो मार्फत सिकाउन गइरहेको छु। र कसले त बनाइसक्नुभएको पनि होला, तपाईँहरू एक्सर्साइज गर्नुहुन्छ, अब लौरेमै भिड्न चाहनुहुन्छ भने चाहिँ अब अहिलेबाट गरे राम्रो हुन्छ होइन। हेभिङ चाहिँ भोलि पछि गएर चाहिँ सकिँदैन, त्यस कारणले गर्दा है त गाइस। र अनि तपाईँहरू मैले धेरै जस्तो भनिराख्नु पर्दैन होला, तपाईँहरू च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरू त हल्का हेर्दा हेर्दै पो बिर्सिहालिदिनुहुन्छ है, त्यस कारणले गर्दा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब ह्याभिङ सामानहरू पनि चाहियो नि त होइन, अब आरीहरू के केहरू रेडी भइसकेको छ। अब चाहिँ बाँस चाहिन्छ, अनि बाँसहरू चाहिन्छ, टेपहरू सबै रेडी भइसकेको छ नि त गाइस। अनि क्यामेराम्यान पनि लगाइसकेको छु यता रिजन होइन, क्यामेराम्यान चाहिँ रिजन छ है। ल बनाउनु पर्ने भने यही हो होइन गाइस। यहाँनिर अब अलिकति सफा गर्नुपर्ने हुन्छ, पाइपहरू थोरै पन्साउनु पर्ने हुन्छ। र यता पर चाहिँ स्कुल थाहै होला कुन स्कुल भनेर भनिराख्नु पर्दैन गाइस होइन। फिल्ड चाहिँ बनाइसक्यो, यहीँ हो बनाउनु पर्ने, टक्क फिल्डहरू चाहिँ सोरियो, टक्क टक्क सोरियो। अब चाहिँ बाँस लिनु जानुपर्ने हुन्छ क्या, बाँस लिनु जानुपर्ने हुन्छ। यता मुनि सक्यो, यता परको यता मुनि सक्यो, अब त्यता लिनु जानुपर्ने हुन्छ होइन। सक्नुहुन्छ यहाँ चाहिँ यही बाँस हो, यही बाँस लिनु आएको हामी चाहिँ। अब यहाँ चाहिँ रोजी छानेकै अलिकति छिप्पिएको दह्रो थान्छ, छिप्पिएकोलाई नै अब के छानेर लाने नै छौँ हामी। टोटल्ली 10 फिटको कुरा गर्नेछु। 10 फिट कहाँ पुग्छ है त गाइस? 10 फिट चाहिँ यहाँ पुग्छ, 10 फिट चाहिँ ठ्याक्कै यहाँ पुग्दो रहेछ, यहाँ काट्नुपर्ने हुन्छ है त गाइस। हुन्छ, यहाँ चाहिँ ठक्क खोल्नुपर्ने हुन्छ दुईवटा, एकदम दामी गरी। यहाँ पनि होल गर्नुपर्ने हुन्छ, यहाँ र यहाँ। अब यहाँ पनि टक्क होल गर्नुपर्ने हुन्छ यहाँ र यहाँ। ल सेटअप गर्नुपर्ने हुन्छ। त्यो डाइरेक्ट हाल्दा पनि हुन्छ यो चाहिँ होइन, भरे हालेर पनि गाह्रो हुन्छ फेरि, डाइरेक्ट हाल्दा हुन्छ। यहाँनिर अलिकति पुगेन रहेछ यार, भयो भयो भिडियो यसरी हाल्नुपर्ने हुन्छ। अब एकछिनमा अब हामी चाहिँ अब खडोल खन्नेछौँ, खडोलमा जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ यता आउनु होला, खडोलमा खन्ने नै छौँ।
हाम्रो दुईटा होल चाहिँ कम्प्लिट भएको छ। 1 फिट आधी जति खन्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ, ठ्याक्क कम्प्लिट भएको छ। अब चाहिँ यतानिर यसलाई नि टाँटी ठोकेर बाँध्नुपर्ने हुन्छ, नभए रबरले बाँध्दा पनि हुन्छ है यसलाई चाहिँ गाइज। अब चाहिँ माटो खन्नुपर्ने हुन्छ त गाइज। माटो खन्नुपर्ने हुन्छ, माटो हालेर खन्नुपर्ने हुन्छ है त।
30, 31।
गाइज है, हामीले चाहिँ ह्याबिङ गर्ने भनिसक्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो त मेरो भिडियो होइन? राम्रै लाग्यो होला। कृपया यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला कृपया। ल गाइज, भनिसक्यो। ल आजको लागि चाहिँ यति नै भ्लग, नेक्स्ट भ्लगमा भेट्ने नै छौँ गाइज।